यो अर्थतन्त्रमा बिमाको धेरै ठुलो महत्त्व छ, धेरै ठुलो भूमिका छ। यो इकोनोमीमै करिब करिब तपाईँको 10% कन्ट्रिब्युसन बिमाको छ। अहिले 8 खरब जति बिमा कम्पनीहरूले कलेक्सन गरेका छ। 8 खरब भनेको तपाईँको यो इकोनोमीको लागि धेरै ठुलो सपोर्ट हो। र यो पैसा के हुन्छ तपाईँको, यसले इन्फ्लेसन रेटमा पनि धेरै ठुलो सहयोग गरेका हुन्छ। हरेक घर घरमा भएका पैसाहरू बिमा कम्पनीले के गर्छ तपाईँको कलेक्सन गर्छ र त्यसपछि एउटा फन्ड क्रिएट भयो बिमा कम्पनीमा र त्यो कहाँ जान्छ, यही इकोनोमीमा सपोर्ट गर्ने हो। जस्तै तपाईँको हामीले एफडीमा राख्यौँ वा हाइड्रोमा लगानी गऱ्यौँ वा अन्य ठाउँमा लगानी गऱ्यौँ, यो लगानी गर्दाखेरि के हुन्छ तपाईँको गभर्मेन्टलाई वा राज्यलाई धेरै ठुलो सपोर्ट हुन्छ। त्यसैले गर्दा अहिले जिडिपीमा करिब करिब 3.5% तपाईँको के छ कन्ट्रिब्युसन छ यो इन्सुरेन्सको मात्रै जिडिपीमा। र 8 खरब भनेको धेरै ठुलो रकम हो। करिब करिब तपाईँको 60 खरबको तपाईँको इकोनोमी छन्, जसमा चाहिँ 8 खरब रुपियाँ कसको छ, बिमा कम्पनीहरूले कलेक्सन गरेको पैसा हो। अहिले पनि तपाईँको के छ, 45% मानिसले बिमा गरिसकेका छ र हाम्रो जस्तो मुलुकको लागि 45% कम छैन र बिस्तारै भइराखेको हुन्छ। किनकि यो अहिले 45% छ। अब विगतका दिनमा त तपाईँको मलाई त थाहा छ जुन बेला 7% थियो र कन्ट्रिब्युसन धेरै ठुलो थियो र अहिले जुन बेला तपाईँको 27 थियो, एकैचोटि तपाईँको 8% 10% तपाईँको ग्रोथ हुन्थ्यो, पछि पनि 8% 10% ग्रोथ भएको छ। तर अहिले के भएको छ, विगतका दिनमा अलिकति ग्रोथ रेट कम छ, तर अब ग्रोथ कम हुन्छ। किनकि अब धेरै बिमा अब 45-45% भइसक्नुको मतलब अब त थोरै हुन्छ कि 10% वा 8% पर इयर चाहिँ तपाईँको बिमाको ग्रोथ, त्यो हुँदैन। तर समग्रमा हेर्दाखेरि तपाईँको के छ, बिमा व्यवसायमा राम्रै चाहिँ मतलब ग्रोथ भइराखेको छ। तर यो पनि धेरै ठुलो हामी भन्न मिल्दैन, किन गाउँघरमा जुन ठाउँमा बिमा हुनुपर्ने त्यो ठाउँमा बिमा भएको छैन। जसले बिमा गर्नुपर्ने हो उहाँहरूले बिमा गर्नुभएको छैन। सहरमा के भइगयो तपाईँको एउटै व्यक्तिले 3वटा 4वटा बिमा पोलिसी लिएको छ, तर गाउँको मान्छेले बिमा गरेको छैन जुन हिसाबले बिमा गर्नुपर्ने हो। त्यसैले गर्दा हामी के गर्नुपर्छ, गाउँमा जानुपर्छ, गाउँमा बिजनेस व्यापार गर्नुपर्छ, गाउँका जनतालाई हामीले बिमाको बारेमा भन्नुपर्छ ताकि उहाँहरूले बिमा गर्न सकोस्। र उहाँहरूले बिमा गर्नुभयो भने अनि के हुन्छ तपाईँको रियल सेन्समा बिमा भएको छ भनेर हामी बुझ्नुपर्छ। तर वास्तवमा के हुन्छ, अब हरेक कम्पनी लागेकै छ। अहिले हरेक कम्पनीले के गरेको छ तपाईँको, पहिला पहिला के थियो, सहरहरूमा बढी एउटा चाहिँ झुकाव थियो, कन्सन्ट्रेसन थियो, तर अहिले त्यो छैन। अहिले के छ तपाईँको गाउँघरमा पनि गइसकेको छ। अब हरेक 77 जिल्लामा तपाईँको शाखाहरू खोलिसकेका छ प्रायः सबै जसो इन्सुरेन्स कम्पनीहरूको। अब एउटा रिमोट एरियामा तपाईँको शाखा खोल्नु, जस्तै तपाईँ राख्नुहोस् न हुम्लामा, अब हुम्लामा शाखा छ भने स्वाभाविक कुरो गाउँको मानिसले पनि बिमा गर्छ। मनाङमा शाखा खोल्नुको मतलब मनाङको मान्छेले पनि बिमा गर्छ। तराईमा तपाईँ रिमोट एरियामा जानुहोस्, त्यहाँ चाहिँ तपाईँको रिमोट एरियाका नगरपालिकाहरूमा जुन एउटा बिमाका अफिसहरू गइसकेका छ, कम्पनीहरूले आफ्ना शाखा कार्यालय खोलेका छन्, त्यो कार्यालय मार्फत पनि के भएको छ तपाईँको त्यो सानो सानो सहरको छेउछाउमा जुन गाउँहरू छन् ती गाउँहरूमा पनि बिमा अब बढ्न थालेको छ। तर अझै बढाउनु पर्छ। जुन हिसाबले गाउँघरमा बिमा बढ्नुपर्ने त्यो हिसाबले बढेको छैन र प्रत्येक कम्पनी चाहिँ लागिरहेको छ। इभन बिमा प्राधिकरण पनि हरेक नगरपालिकामा उहाँहरूले पनि बिमा व्यवसायको लागि मिटिङ गर्नुहुन्छ, कसरी बिमा व्यवसाय बढाउने एउटा जनचेतना अभियान उहाँहरूले पनि चलाइरहनु भएको छ र बिमा कम्पनीहरूले पनि चलाइराखेको छ। आउने दिनमा मलाई लाग्छ कि अब सहरमा मात्रै चाहिँ बिमा छैन, अब गाउँमा पनि जानुपर्छ। गाउँमा गयो भने बढीभन्दा बढी बिमा पाइन्छ र तिनीहरूको पनि के हुन्छ, उहाँहरू पनि बिमाको पहुँचमा आउनुहुन्छ, उहाँहरू पनि बिमा गर्नुहुन्छ। हेर्नुहोस्, हामी पनि कम्पनीहरू चाहिँ तपाईँको एउटा बिमाको बारेमा एउटा जनचेतना अभियान जुन फैलाउनु पर्ने त्यो फैलाइराखेका छौँ। र यो स्वाभाविक कुरा हो, जनचेतनाको कमी किन भएको छ, अलि साक्षरताको कमीले गर्दा पनि हो। अहिले गाउँघरमा तपाईँको किन बिमा भइरहेको छैन, किनकि उहाँहरूलाई बिमा बुझाउनलाई पनि अप्ठ्यारो भइरहेछ कि बिमा गर्नै पर्छ भनेर उहाँहरूले बुझिरहनु भएको छैन, कारण त्यो पनि हुनसक्छ। तर हामी चाहिँ बुझाउनु पर्छ। यो अब विषय त जटिल नै हो, उहाँहरूलाई चाहिँ बिमा बुझाउने, बिमा गर्नुहोस् भनेर भन्ने, उहाँहरूले चाहिँ मतलब बिमा गर्नै पर्छ भनेर यसको महत्त्व बारेमा बुझ्ने, त्यो अलिकति कमी कमजोरी छ। त्यसको लागि के हुनुपर्छ, एउटा स्कुलहरूमा पनि बिमाको पढाइ हुनुपर्छ। र हामी पनि हामी पनि के गर्नुपर्छ, स्कुल कलेज हरेक ठाउँमा गएर बच्चाहरूलाई पनि बिमाको बारेमा सम्झाउनुपर्छ। गाउँ गाउँमा गएर हामीले के गर्नुपर्छ, हरेक सोसाइटीमा बिमाको एउटा चाहिँ जनचेतना अभियान चलाउनुपर्छ, ताकि उहाँहरूले बिमा बुझ्नुहुन्छ अनि बिमा गर्नुहुन्छ। अब अहिले के छ तपाईँको, हामीले फेरि गाउँका मान्छेहरू इलिटरेट छन् वा साक्षर छैन त्यसैले बिमा गरेका छैन, त्यो होइन। हामीले बुझाउनु पर्यो। हामी उहाँहरूलाई बुझायो भने बिमा त गर्नुहुन्छ नि, किनकि अहिले पनि त गल्फ कन्ट्रीमा तपाईँको वैदेशिक रोजगारमा जानेहरू आखिर त्यही ग्रुपका व्यक्तिहरू छन् र उहाँहरूलाई भवितव्य परेको बेलामा उहाँहरू पनि के हुन्छ, घर परिवार नोमिनीले पैसा पाउँछ, त्यो पाउँदाखेरि उहाँहरू पनि त बुझ्नुहुन्छ नि बिमाबाट के फाइदा भइरहेछ। यी कुराहरू झन् हामीले हाइलाइट गर्नुपर्छ। यी कुराहरू हामीले के गर्नुपर्छ, ती एउटा चाहिँ गाउँघरमा बस्ने जनतालाई बुझाउनुपर्छ बिमाको महत्त्व के हो, बिमा गर्नै पर्छ, बिमा गर्नु भएन भने भोलिको दिनमा तपाईँ सुरक्षित छैन। तपाईँ सबै काम गर्नुहोस् तर बिमाको लागि पनि तपाईँ के गर्नुहोस्, बचत गर्नुहोस्। बिमाको लागि पनि तपाईँ बचत गर्नुभयो भने भोलिको दिनमा तपाईँ एकमुष्ट पाउनुहुन्छ मेच्युरिटीमा। बिचमा कुनै घटना दुर्घटना भयो भने तपाईँको घर परिवार वा बालबच्चा आर्थिक दृष्टिकोणले असुरक्षित हुँदैन भनेर हामीले बुझाउनुपर्छ। तर कहीँ न कहीँ शिक्षाको कमीले गर्दा पनि तपाईँको गाउँघरमा अलिकति बिमामा तपाईँको जुन हिसाबले हुनुपर्ने हो त्यो हिसाबले भइरहेको छैन। अब त्यो बुझाइ छ भने हामी सबजनाले बुझाउनुपर्छ। तर वास्तवमा लाइफ इन्सुरेन्समा के छ तपाईँको, त्यस्ता कुराहरू हुँदैन। रियल सेन्समा जसले बिमा गरे हुन्छ क्लेम पऱ्यो भने तुरन्तका तुरन्त दिन्छ। र मेच्युरिटीमा त खैर केही छैन। मेच्युरिटीमा त के हुन्छ, पैसा तपाईँ तिर्नुभयो, मेच्योर्ड भयो, पोलिसी लिएर आउनुहोस्, आफ्नो पैसा लग्नुहोस्, सबै कम्पनीले गर्छ। तर क्लेममा कहाँ अलिकति अप्ठ्यारो भइरहेछ म तपाईँलाई बताउँछु कि क्लेममा कोही कोही मान्छे कस्ता हुन्छ तपाईँको कि बिमा गर्दाखेरि आफू बिरामी छन् तर बिमा गर्दाखेरि त्यो प्रपोजलमा लेख्दैन, के भन्छ म एकदम राम्रो छु, सब
तपाईँहरूको छुट्टै मेडिकल टिम हुन्छ होइन त्यसको लागि?
मेडिकल त छ तर मानुसी कोही मान्छे क्यान्सर छ। अब क्यान्सर छ भन्ने तपाईँको जति उसले भन्छ मलाई क्यान्सर लागेको छैन, अब डाक्टर त भगवान् छैन नि कि थाहा पाइहाल्छ, कि त सबै बडी चेकअप गराउनु पर्यो। अब बिमामा के हुन्छ तपाईँको एउटा सर्टेन सम एस्योर्ड हुन्छ, त्यो सर्टेन सम एस्योर्डमा तपाईँको त्यो मेडिकल गर्दाखेरि सबै मेडिकल गराउनु पर्दैन, एउटा चाहिँ के गर्नुपर्छ यो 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 मेडिकल गर्ने भनेर भन्या हुन्छ। अब त्यति बेला त ग्राहकले लेख्नु पर्यो नि, भन्नु पर्यो नि म चाहिँ क्यान्सर मलाई छैन, म स्वस्थ छु भनेर लेख्दाखेरि त्यो त छुपाउनु हुँदैन नि। यो त बिमा अटमोस्ट गुड फेथ भन्छ, परम सत विश्वासको आधारमा चल्ने हो, बिमा त विश्वासको आधारमा चलिन्छ। अब यहाँ क्यान्सर लागेको छ, बिमा गराइदियो, अनि 1-2 महिनापछि डेथ भयो, अनि पत्ता लगाउँदाखेरि 10 वर्षदेखि क्यान्सर लागेको छ वा 5 वर्षदेखि क्यान्सर लागेको छ, अनि त्यो केसमा त बिमा कम्पनीले दिँदैन। बिमा कम्पनी पनि त एउटा च्यारिटेबल इन्स्टिट्युसन होइन नि, यो पनि त यहाँ पनि सेयर होल्डर छन्, यहाँ पनि पोलिसी होल्डर छन्, पोलिसी होल्डरलाई बोनस दिनु पर्यो, सेयर होल्डरलाई तपाईँको लाभांश दिनु पर्यो, डिभिडेन्ड दिनु पर्यो, त्यसको लागि त कमाउनु पर्यो नि। अनि कमाउनलाई तपाईँको गलत क्लेम त दिन मिलेन नि। गलत क्लेम दिँदाखेरि त सबलाई लस हुन्छ, इभन पोलिसी होल्डरलाई लस हुन्छ। आखिर पोलिसी होल्डरलाई हामीले जुन बोनस दिन्छौँ आखिर त्यही कमाएर नदिने हो। भोलि त्यस्ता व्यक्ति चाहिँ गलत बिमा दाबी गरेर लियो भने त्यो त अरू पोलिसी होल्डरलाई लस हुन्छ नि। त्यस्तो केसमा के हुन्छ तपाईँको बिमाको पैसा दिँदैन र दिनु पनि हुँदैन। बिरामी छ भने लेख्नु पऱ्यो नि बिरामी छु, र बिरामी मान्छेको बिमा हुँदैन त्यो जरुरी छैन, बिमा हुन्छ, अलिकति एक्स्ट्रा चार्ज लाग्छ, तर त्यस्तै ठिक नहुने खालको बिमा हुँदैन। बिमा कहाँ हुन्छ तपाईँको अनिश्चित जहाँ हुन्छ नि त्यहाँ बिमा हुन्छ। अब कोही मान्छे भन्छ कि म मर्दै मर्दैन, त्यसले बिमा गर्दै गर्दैन। उसले भन्छ कसैले कि म 80 वर्षमा म मर्दैन, भगवान्ले लेखेर मलाई दिएको छ, त्यहाँ त निश्चित भयो नि, अनिश्चितता त छैन, त्यो त एउटा सर्टेन्टी भयो कि म मर्दैन, त्यति बेला मान्छेले बिमा गर्दैन। र अर्को कहाँ बिमा हुँदैन, सर्टेन्टी कि मान्छे मर्छ 2 दिनमा, त बिमा कम्पनीले बिमा गर्दैन, किनकि यो त 2 दिन 4 दिन 10 दिनमा मर्छ, क्यान्सर लागेको छ, दुइटै किडनी खराब भइसकेको छ, डायलिसिस भइसकेको छ, त्यस्तो केसमा त बिमा कम्पनीले गर्दैन। तर यहाँ डायलिसिस भइसकेको छ अनि भन्छ मलाई केही छैन बिमा गर्छ, त्यस्तो कन्डिसनमा त कहाँ दिन्छ, दिँदैन। त यो यस्तो यस्तो केसमा चाहिँ बिमा कम्पनीहरूले के गर्छ, क्लेम दिँदैन र जसलाई दिँदैन उसले बेकारका हल्ला गर्छ कि मैले चाहिँ पाएको छैन। तर लाइफ इन्सुरेन्स कम्पनीले हरेकले दिन्छ, एउटा चाहिँ विश्वासको आधारमा चल्ने हो लाइफ इन्सुरेन्स। तपाईँ चाहिँ प्रपोजल भर्दाखेरि रियल कुरा लेख्नुपर्छ, म ब्लड प्रेसरबाट सफर गरेको छु भन्ने, म औषधि खाइरहेको छु ब्लड प्रेसरको, त्यति बेला हामीले लेख्नु पर्यो प्रपोजल फर्ममा कि म चाहिँ ब्लड प्रेसरको औषधि खाइरहेको छु। र बिमा कम्पनीले के गर्छ, 1-2 रुपियाँ एक्स्ट्रा चार्ज लिन्छ, बिमा गर्छ र त्यसपछि के हुन्छ, भोलिको दिनमा केही भयो भने बिमा कम्पनी दिन्छ। छ नि, मान्छेहरू त धेरै बुझिसकेका छ, बिमा गऱ्यो भने हामी पाउँछौँ। धेरै मान्छे बुझिसकेका छ, उहाँहरू बुझ्नु भएको छ कि बिमा गऱ्यौँ भन्ने र यो चाहिँ विश्वासको आधारमा चल्ने हो, हामीले चाहिँ सब कुराहरू प्रष्ट पारेर लेख्नुपर्छ, लेख्यो भने कम्पनीले बिमा पैसा दिन्छ र करोडौँ रुपियाँ दिइरहेछ नि, लाखौँ रुपियाँ हरेक साल हाम्रै तपाईँको अर्बौँ रुपियाँ गइरहेछ क्लेममा, नदिएर थोरै क्लेममा गएको हो, दिएर न क्लेम अर्बौँ रुपियाँ गएको छ। आज तपाईँ डेटा हेर्नुहोस् त 14वटा इन्सुरेन्स कम्पनीको कति अरब रुपियाँ तपाईँको क्लेममा गइसकिया छ। यसको मतलब क्लेम दिइरहेछ र लिनेले पनि त बुझिरहेछ नि कि मैले क्लेम पाइरहेको छु। आज तपाईँको फरेन इम्प्लोइमेन्टको लागि जुन गल्फ कन्ट्री वा अन्य ठाउँमा जाँदाखेरि उहाँहरू बिमा गर्नुहुन्छ र त्यहाँ चाहिँ इन्सिडेन्ट भयो, त्यस्तै चाहिँ भक्तव्य परेको छ भन्ने उहाँको नोमिनी आएर त पैसा लिइरहेछ, नलिने होइन नि, लिइरहेछ। र सबले विश्वास गर्नु पऱ्यो कि बिमा कम्पनी चाहिँ ठग्दैन। बिमा कम्पनीलाई हामीले ठग्नु हुँदैन, बिमा कम्पनीले तपाईँको के हुन्छ त्यो जसले बिमा गरेको छ उहाँलाई ठग्दैन। हामी बिमा कम्पनीलाई ठग्यौँ, झुटो बोलेर बिमा गऱ्यो भने त्यति बेला के हुन्छ, शङ्का हुन्छ, त्यो गर्नु भएन। एउटा कुरा म भन्छु, अभिकर्ता यदि गलत गरेको छ भने जसले बिमा गरेको छ ऊ पनि त गलत गरे हो, त त्यो मिलोमेतो गर्नु भएन नि, मिलोमेतो गर्नु हुँदैन नि। चाहे जुन वर्गले मिलोमेतो गरोस्, अभिकर्ताले गरोस् वा तपाईँको ग्राहकले गरोस्, अल्टिमेटली क्लेम दिँदाखेरि त मान्छे सर्वे गर्छ, पत्ता लगाउँछ, पत्ता लगाइसकेपछि गलत ठहरे त दिँदैन, चाहे जसले गरोस्। तर अभिकर्ताले पनि गर्नु हुँदैन र सबै अभिकर्ताले गर्दैन। यस्ता धेरै कम अभिकर्ता दुई चारवटा होलान् जसले चाहिँ यस्ता गलत काम गरिरहेको होला। र ग्राहक पनि सबैले चाहिँ झुटो बोलेर बिमा गर्दैन, दुई चारजना यस्ता ग्राहक पनि हुन्छ जसले चाहिँ झुटो बोलेर गरेका हुन्छ। त्यही दुई चारजनाको कारणले गर्दा समग्र एउटा इन्डस्ट्रीमा के हुन्छ कि बिमा कम्पनीले पैसा दिएन। तर यहाँ चाहिँ ग्राहक पनि राम्रा छन् र अभिकर्ता पनि राम्रा छन्। बिमा गर्दा पनि सबै कुरो डिस्क्लोज गरेर गरे हुन्छ, अभिकर्ताले पनि सबै कुरो डिस्क्लोज गराएर तपाईँको बिमा गरे हुन्छ। तर दुई चारजना कारणले गर्दा हामीले जेनरलाइज गर्नु हुँदैन। दुई चारजनाले पाएन भने बिमा कम्पनीले टाइममा दिँदैन भनेर त्यसलाई जेनरलाइज गर्नु हुँदैन, टाइममै दिन्छ। उहाँहरू पनि चाहिँ एउटा असल नियतले बिमा गर्नुपर्छ र बिमा कम्पनीले स्वाभाविक हो असल नियतले नै दिन्छ, किनकि दिएन भने 14वटा इन्सुरेन्स कम्पनी छ, भोलि आफ्नो बदनामी होला, कम्पनीले बिमा पाउँदैन। त्यसैले गर्दा बिमा कम्पनी के चाहन्छ कि म चाँडैभन्दा चाँडै दिउँ ताकि मेरो चाहिँ कम्पनीको बारेमा राम्रो मेसेज बजारमा जाओस् र भोलिको दिनमा म बढीभन्दा बढी बिमा पाउन सकौँ। धेरै फरक छ। पहिला पहिला इन्डियामा एउटा के कहावत थियो, साइकलको घन्टी बज्यो भन्ने मान्छेहरूले कोठा थुत्थ्यो, बन्द गर्थ्यो, चुकुल लगाउँथ्यो। साइकलको घन्टी रोडमा बज्यो कि यहाँ के गर्थ्यो, कोठाको चुकुल लगाउँथ्यो। किन? यो अभिकर्ता आयो बिमा गराइदेला, कुरा बुझ्नुभयो। तर आज चाहिँ घन्टी बज्यो भन्ने तपाईँको मतलब बोलाउँछ, आउनुहोस्, तपाईँ अभिकर्ता होला अनि तपाईँ बिमाको बारेमा भन्नुहोस्, त्यति चेन्ज भएको छ। कुरा बुझ्नुभयो? यसरी चेन्ज भएको छ। पहिला बिमाको बारेमा मान्छे सुन्न चाहँदैन थियो, बिमाको बारेमा फोनमा कुरा गर्दाखेरि टाइम दिँदैन थियो। तर आज बिमाको कुरा गर्दा भन्छ आउनुहोस्, मलाई बताउनुहोस् कस्तो कस्तो टाइपको प्रोडक्ट छ तपाईँको कम्पनीमा, कुन प्रोडक्ट लिँदा राम्रो हुन्छ, मेरो घर परिवार कसरी सुरक्षित हुन्छ। आज यस्तो कन्डिसनमा भइसकेको छ र हरेक मान्छेले बिमाको बारेमा सुन्न चाहन्छ। हेर्नुहोस्, हरेक ठाउँमा चुनौती हुन्छ, बुझ्नु भएन, चुनौती हुनु पनि पर्छ। तर बिमा के छ, एउटा अति आवश्यक कुरो भइसकेको छ प्रत्येक व्यक्तिको लागि। प्रत्येक व्यक्तिको लागि बिमा चाहिँ के भइसकेको छ, एउटा अपरिहार्य भइसकेको छ, पार्ट एन्ड पार्सल भइसकेको छ कि मैले बिमा गर्नै पर्छ, नत्र मेरो चाहिँ के हुन्छ, एउटा घर परिवार सुरक्षित हुँदैन। राज्यले पनि म के भन्छु कि बिमाको बारेमा हरेक वाडामा चाहिँ बिमा गर्नुपर्छ भनेर उहाँहरूले एउटा होर्डिङ राख्नुपर्छ।
अपरिहार्यता।
बिमा हुनैपर्छ, बिमा भएन भने तपाईँको घर परिवार सुरक्षित छैन, तपाईँको फ्युचर सुरक्षित छैन। यो चाहिँ राज्यबाट पनि हुनुपर्छ। र इन्सुरेन्स कम्पनीहरू पनि के गर्नुपर्छ, हरेक गाउँमा गएर बिमाको एउटा जनचेतना अभियान, साक्षरता, बिमा साक्षरता अभियान चलाउनुपर्छ। तर म राज्यलाई भन्दिनँ, राज्यको आफ्नो ठाउँमा हो, बुझ्नु भएन। म राज्यलाई भन्दिनँ कि तपाईँ चाहिँ स्कुल लेभलमा बिमाको बारेमा राख्नुहोस्, यो त राज्यले गर्नु पर्ने उहाँको काम होला।
तर म के भन्छु कि हामी पनि प्रत्येक स्कुलमा गएर एउटा बच्चालाई भन्नुपर्छ कि बाबु तिम्रो बिमा छ कि छैन, छैन भने बुवालाई भन्नु पर्यो मेरो बिमा गरिदिनु, म इन्जिनियर बन्छु, म डाक्टर बन्छु, म वकिल बन्छु, म प्रोफेसर बन्छु, म हायर एजुकेसनको लागि बिमाबाट पैसा दिन्छ, त्यसैले गर्दा मेरो बिमा गरिदिनुहोस् भनेर हामी पनि प्रत्येक स्कुलमा गएर चाहिँ मिटिङ गर्नुपर्छ, सेमिनार गर्नुपर्छ। अनि के हुन्छ तपाईँको बिमा व्यवसाय त्यसै बढ्छ। राज्य त आफ्नो ठाउँमा छँदैछ, राज्यले जुन वडा अध्यक्षमा एउटा होर्डिङ राख्नु पर्यो, स्कुलमा राख्नु पर्यो, कलेजमा राख्नु पर्यो, मन्त्रालयमा राख्नु पर्यो, बुझ्नु, यो हिसाबले तपाईँको बिमाको बारेमा राज्यले पनि लेख्नु पर्यो। किन अल्टिमेटली राज्यलाई धेरै ठुलो सपोर्ट हुन्छ बिमाबाट। आज 7.5 खरब वा 8 खरब जुन रुपियाँ कलेक्सन भएको छ त्यो इकोनोमीमा त धेरै ठुलो सपोर्ट हो नि। त्यसैले गर्दा राज्यले पनि के गर्नुपर्छ, अघि भने अनुसार हरेक ठाउँमा चाहिँ राज्यले एउटा होर्डिङ बोर्ड वा कुनै यस्ता कामहरू गर्नुपर्छ, बिमा गरेका छ भन्ने त्यो बिमाको माध्यमबाट पनि गरिबलाई चाहिँ एउटा सब्सिडी पनि दिनुपर्छ। जुन हेल्थ इन्सुरेन्समा दिइरहेछ, म भन्छु एउटा यता इन्डोमेन्ट टाइपको हुन्छ नि रिफन्ड हुने प्रोडक्टमा, त्यसमा पनि सब्सिडी दिनुपर्छ एउटा एकदम अति गरिब हुने व्यक्तिहरूको लागि, ताकि अब यस्ता गाउँमा यस्ता यस्ता क्रिया सञ्चालन गर्यो भने के हुन्छ, मान्छेले झन् बिमा बुझ्छ, हो राज्यले पनि सब्सिडी दिएको छ, जसरी कि किसानहरूलाई दिइरहेछ नि बालीहरूको लागि, त्यस्तै धेरै कमै सङ्ख्या होस् न, तर ती सङ्ख्याहरूलाई चाहिँ लाइफ इन्सुरेन्स राज्यको तर्फबाट एउटा सब्सिडी टाइपको सहयोग गर्यो भने के हुन्छ, त्यो दुई चारजनालाई राज्यले गरेको छ तर मेरो किन भएन भनेर उहाँहरू पनि के हुन्छ एउटा एक्साइटेड हुन्छ कि म पनि मेरो पनि बिमा हुनु पर्यो, वा राज्यबाट भएन भने के हुन्छ बिमा कम्पनीहरूबाट उहाँहरूले बिमा गर्नुहुन्छ। तर राज्यबाट केही न केही उहाँहरूले पनि गर्नुपर्छ र हामीले पनि गर्नुपर्छ। हामी पनि राज्यमाथि नै निर्भर हुनु हुँदैन कि राज्यले गरेका छैन भने हामी चाहिँ राज्यले नै गरोस् अनि गरौँला, त्यो होइन। हामी पनि हरेक गाउँमा जानुपर्छ, एउटा मोबिलाइज गर्नुपर्छ, बिमाको बारेमा हामीले एउटा स्पिच दिनुपर्छ, बिमाको बारेमा हामी भन्नुपर्छ, एउटा ग्यादरिङ गराउनुपर्छ र त्यो हिसाबले जानुपर्छ। र बिमा प्राधिकरण तपाईँ भन्नुभयो, बिमा प्राधिकरण आफ्नो हिसाबले एकदम राम्रोसँग लागिरहनु भएको छ। प्रायःजसो नगरपालिकामा उहाँहरू चाहिँ बिमाको बारेमा जनचेतना अभियान चलाइरहनु भएको छ, जसको कारणले गर्दा बिमा बढेको छ,
जस्तो यो बीमा क्षेत्रलाई अझै मर्यादित र विश्वसनीय बनाउँदै यो सङ्कटग्रस्त भनिएको जुन अर्थतन्त्र छ त्यसलाई चाहिँ सुदृढ बनाउन कस्तो किसिमको टेवा पुर्याउन सक्छ यो बीमा क्षेत्रले?
पुर्याइरहेछ नि। अहिले हामीले बिमा गर्दाखेरि ल हेर्नुहोस्, यहाँ तपाईँको म के भन्छु कि 10-11 हजार इम्प्लोइ छन् रोजगारी पाएको लाइफ इन्सुरेन्समा। त्यसपछि तपाईँको करिब करिब 2.5-3 लाख व्यक्ति अभिकर्ता बनेर उहाँहरू चाहिँ दुई चार पैसा कमाइरहनु भएको छ। र त्यो कारणले गर्दा तपाईँको अहिले यत्रो ठुलो तपाईँको भल्युम जुन कलेक्सन भएको छ, यो यही राज्यको यो जुन इकोनोमीमा गएको छ नि, त राज्यलाई त धेरै ठुलो सहयोग पुगेको छ नि राज्यलाई। त्यसैले गर्दा यो राज्यलाई यो इकोनोमी र इकोनोमी हेर्नुहोस् है, म के भन्छु, म हरेक बेला के भन्छु, इकोनोमी खतम भयो, खतम केही भएको छैन। अहिले तपाईँ अफिसबाट घर जाँदाखेरि मलाई नै 1 घन्टा लाग्छ, कति जाम छ। अब इकोनोमी चौपट भएको भए यस्तो हुन्थ्यो? पेट्रोल पम्पमा जानुहोस् भिडभाड हुन्छ, तपाईँ तरकारी बजारमा जानुहोस् भिडभाड हुन्छ, तपाईँ कालीमाटीमा जानुहोस् भिडभाड हुन्छ, अहिले तपाईँ बेलुका भो रेस्टुरेन्टमा जानुहोस् ठाउँ पाइँदैन। अनि कसरी इकोनोमी चौपट भएको छ? सबै सुचारू रूपले चलिरहेको छ, केही छैन। यो मनमा हो, मान्छेको मनमा छ यो इकोनोमी खराब खराब, केही खराब छैन। आज एउटा त तपाईँ आइपिओको तपाईँको सेयरको लागि निस्किँदाखेरि त्यहाँ लाइन हेर्नु, पहिला पहिला त लाइन हुन्थ्यो, अहिले त ब्याङ्क थ्रु आफ्नो अनलाइन भर्छन्। हेर्नुहोस् त कति करोडौँ रुपियाँ अर्बौँ रुपियाँको त्यो भर्छ। एउटा चाहिँ कुनै प्राइमरी सेयर 100 रुपियाँवाला निस्क्यो भने अर्बौँ रुपियाँ मान्छे त्यहाँ लगानी गरेको हुन्छ। त इकोनोमी खत्तम भएको भए त नभर्नुपर्ने थियो। त्यसैले यो सब बेकारका कुराहरू छन्, यो केही भएको छैन। आखिर सबै कुरो आफ्नो हिसाबले चलिरहेछ, फर्स्ट क्लास छ, दिमागबाट हटाउनुपर्छ, हामी काम गर्नुपर्छ र हामी चाहिँ मजाले चाहिँ सर्भाइभ गर्न सक्छौँ, आफूलाई पनि सर्भाइभ गरेकै छ। र यसमा चाहिँ यस्ता चाहिँ मतलब नेगेटिभ कुरामा जानु हुँदैन कि इकोनोमी चौपट छ, इकोनोमी खराब छ, देशको स्थिति खराब छ, केही छैन, फर्स्ट क्लास छ मेरो विचारमा। हाम्रो वित्तीय अवस्था धेरै राम्रो छ।
हामी गत साल पनि तपाईँको क्लोज गर्दाखेरि 63 करोड प्रफिट भएको थियो र राम्रो एमाउन्ट हो। र बिमा कम्पनी अहिले पनि हाम्रो 70 अरबको एउटा फन्ड भइसकेको छ र हाम्रो मात्र होइन, हरेक कम्पनीको स्थिति राम्रो छ, हरेक कम्पनीले राम्रै कलेक्सन गरेका छ, हरेक कम्पनीको वित्तीय अवस्था धेरै राम्रो छ र हाम्रो हिमालयन लाइफको पनि वित्तीय अवस्था धेरै राम्रा छन्, कुनै प्रब्लम छैन, राम्रोसँग सर्भाइभ गरेका छ। आज चाहे ब्याङ्कमा जानुहोस्, चाहे इन्सुरेन्समा जानुहोस् वा अन्य तपाईँ ठाउँमा जानुहोस्, मैले देखिरहेको छैन कि त्यस्तो स्थिति खराब छ। हेर्नुहोस्, बिमा कम्पनीले तपाईँको यो लगानी गर्ने त्यो ठाउँहरू त्यो होइन। बिमा कम्पनीलाई एउटा चाहिँ सेलेक्टेड ठाउँहरू छ लगानी गर्ने। हामी चाहिँ रोजगारीको लागि वा चाहिँ तपाईँको अझै बाहिर नगएर यहीँ चाहिँ बिजनेस व्यापार गरोस् वा खेतीपाती गरोस्, त्यो हाम्रो काम होइन। यो ब्याङ्कको काम हो लगानी गर्ने। हाम्रो काम हो प्रिमियम कलेक्सन गर्ने, हाम्रो काम हो चाहिँ ठुला ठुला प्रोजेक्टमा लगानी गर्ने, हाम्रो काम हो तपाईँको टुरिज्ममा लगानी गर्ने, हाम्रो काम हो तपाईँको ब्याङ्कमा लगानी गर्ने। हाम्रा काम ती कामहरू हुन्, ती कामहरू हुन्। हाम्रो काम हो मान्छेको चाहिँ सुरक्षा दिने, हाम्रो काम हो मेच्युरिटीमा गएर सोसल सेक्युरिटी छैन देशका जनताहरूको, हाम्रो काम हो तपाईँको मेच्युरिटीमा धेरै ठुलो रकम पायो भने बुढेसकाललाई कसरी सहयोग गर्ने, यी कामहरू हाम्रा हुन्। तर तथापि हामी प्रत्येक व्यक्तिलाई बिमाको क्रममा के भन्छौँ कि तपाईँहरू विदेश किन जानुहुन्छ, नजानुहोस्। तपाईँ 3 लाख 2 लाख रुपियाँ लिएर कर्जा लिएर तपाईँ जानुहुन्छ विदेश, त्यो 2-3 लाख रुपियाँको यहीँ तपाईँ खेतीपाती वा कुनै त्यो हुन्छ नि त्यो फार्म हाउस खोलेर वा चाहिँ तपाईँ माछा पालन गरेर वा कुखुरा पालन गरेर वा बाख्रा पालन गरेर तपाईँ त्योभन्दा बढी कमाउन सक्नुहुन्छ। तर त्यो हाम्रो काम होइन। हाम्रो काम हो तपाईँ बाख्रा पालन गर्नुहोस्, बाख्राको बिमा तपाईँको हुन्छ। हाम्रो काम हो तपाईँ 2-4 पैसा कमाउनुहोस्, तपाईँ बिमा गर्नुहोस्, तपाईँ आफ्नो फ्युचरलाई सुरक्षित पार्नुहोस्, प्रेजेन्टलाई सुरक्षित पार्नुहोस्। आजको दिनमा तपाईँलाई केही भयो भने तपाईँको घर परिवार आर्थिक दृष्टिकोणले खराब नहोस् वा तपाईँको बुढेसकालमा पनि जति बेला तपाईँको इन्कम हुँदैन त्यति बेला पनि मेच्युरिटीमा गएर बिमा मेच्योर्ड भएको बेलामा तपाईँ पैसा पाउनुहुन्छ अनि तपाईँको बुढेसकाल चल्छ। हाम्रो त्यो काम हो। हामीले अब रोजगारी दिने, हाम्रो त रोजगारी त छँदैछ, 10,000 जनालाई रोजगारी दिएकै छ। हाम्रो काम हो अभिकर्ताहरू 2.5 लाख 3 लाख चाहिँ मतलब इन्भल्भ छन्, उहाँहरू पनि कुनै न कुनै हिसाबले एउटा रोजगारी पाए सरह नै हो र उहाँहरूको इन्कम भइरहेछ। हेर्नुहोस्, यो चाहिँ बेसिक निड्समै पर्छ बिमा पनि। पहिला पहिला के थियो तपाईँको घाँस कपास बाँस, अहिले के भइसकेको छ बिमा फोर्थमा चाहिँ बेसिक निड्समा। किनकि यो घाँस कपास र बाँस जुन छन् त्यसलाई कसले सुरक्षा दिने हो? तपाईँको घाँसको कुरा गर्नुहुन्छ, खानाको कुरा, मान्नुहोस् कि त्यो घरको मान्छे जसले खानाको लागि जुन आर्जन गर्छ त्यो मान्छेलाई केही भयो भने त्यो खाना कहाँबाट आउँछ? त्यो ब्रेड अर्नरलाई केही भयो भने त्यो कपडा घर परिवारमा जुन कपडा चाहिन्छ बेसिक निड्समा त्यो कपडा कसले कहाँबाट आउने? तपाईँ घर एउटा बेसिक निड्समा छ, जसले ब्रेड अर्नर छ, जो कमाइरहेछ त्यसलाई केही भयो भने घर कहाँबाट आउँछ? यो तीनवटालाई सुरक्षित गर्नलाई एउटा के हो चाहिन्छ, बिमा चाहिन्छ, ताकि भोलिको दिनमा मैले चाहिँ यो घाँसको सुरक्षा कसले दिने हो, बाँसको सुरक्षा कसले दिने हो, कपासको सुरक्षा कसले दिने हो, एउटा बिमाले दिने हो। त्यसैले गर्दा फोर्थमा के भइसकेको छ, बिमा भइसकेको छ। हो, यही कुरा हामीले चाहिँ प्रत्येकलाई बुझाउनु पर्छ। हामीले प्रत्येक व्यक्तिलाई यो बुझाउनु पर्छ कि चौथो बेसिक निड्स तपाईँको के हुन्छ, बिमा हो। बिमा भएन भने तपाईँको घाँस कपास बाँसलाई सुरक्षा कसले दिने हो त्यो तपाईँले बुझ्नुपर्छ। त्यसैले गर्दा तपाईँ बिमा गर्नै पर्छ र बिमा गर्नु भएन भने भोलिको दिनमा तपाईँलाई केही भयो भने त्यो घाँसको ग्यारेन्टी कसले लिन्छ, कसैले लिन सक्दैन। तपाईँ एउटा म इक्जाम्पल दिन्छु। आज कोही घरको मुख्य व्यक्ति जसले आर्जन गरिरहेछ उहाँलाई केही भयो भने कसैले हेल्प गर्छ? कसैले गर्दैन। दाइ भाइले गर्दैन, कसैले हेल्प गर्दैन। एउटा बिमा कम्पनीले मात्रै हेल्प गर्छ। बिमा भएन भने त्यो घरमा चाहिँ केही भइदियो भने कसले उसको घरलाई चाहिँ सम्हाल्ने हो, कसले आर्थिक सुरक्षा दिने हो? कसैले दिँदैन, कुनै रिलेटिभले दिँदैन।
आज म छु, मलाई केही भयो भने मेरो घरमा जुन हिसाबले मेरो घर परिवार चलिरहेछ, मेरो अब्सेन्समा कोही दिँदैन पैसा, कोही चलाइदिँदैन। मेरो अब्सेन्समा मेरो घर परिवारलाई चलाउने एउटा मात्रै के हो? बिमा हो। त्यसैले गर्दा मैले बिमा गर्नुपर्छ। हो, यो कुरा हामीले हरेक व्यक्तिलाई बुझाउनुपर्छ कि तपाईँको बिमा भएन भने तपाईँको घर परिवार बर्बाद हुन्छ, तपाईँको घर परिवारलाई कसैले सहयोग गर्दैन, कसैले सुरक्षा दिँदैन। एउटा मात्रै के सुरक्षा दिने ठाउँ बिमा कम्पनी हो। तपाईँले बिमा गर्नुपर्छ र यो चाहिँ रियल कुरा हो। यो प्रत्येक व्यक्तिलाई यो कुरा हामीले सम्झाउनुपर्छ र बुझाउनुपर्छ। म के भन्छु कि मान्छेले यो बुझ्दैन, कन्फ्युजन भन्ने शब्द छैन। तपाईँ 14वटा इन्सुरेन्स छ, कुनै इन्सुरेन्समा गराउनुहोस् न, तर बिमा गराउनुहोस्। 14वटा छ र धेरै धेरै भन्ने र भन्न मिल्दैन। यो त ओपन मार्केट हो नि। यहाँ किराना पसल तपाईँको 10वटा खुल्दैन। न्यु रोडमा जानुहोस् त कति सुन पसल छन्, के दुईवटा मात्रै हुनुपर्छ? यो त ओपन मार्केट हो, जसको मन लाग्छ त्यो खोल्छ।
तर बिमा चाहिँ गर्नुपर्छ।
14वटा इन्सुरेन्स कम्पनी छ भने त झन् राम्रो हो नि ग्राहकको लागि, जनताको लागि, कि 14वटा ठाउँ पायो। न्यु रोडमा 50वटा, 100वटा, 200वटा सुन पसल छ भने सुन किन्नेहरूको लागि त धेरै फाइदा भयो नि, कि म अप्सन पाउँछु, सर्भिस पाउँछु, बिचमा आफूमा कम्पिटिसन हुन्छ, त्यसमा चाहिँ ग्राहकलाई फाइदा हुन्छ। बिमा कम्पनी 14वटा छ भने बिमा गर्ने व्यक्तिलाई फाइदा भयो। तर बिमा गर्नु पर्यो, जुनसुकै कम्पनीमा बिमा गर्नुहोस् तर बिमा गर्नुहोस्। म त्यही भन्छु, आफ्नो हातमा कुनै रिस्कलाई नराख्नुहोस्, रिस्क चाहिँ बिमा कम्पनीमा दिनुहोस्। भोलिको दिनमा अर्ली डेथ हुन्छ, त्यो कम एजमा डेथ भयो भने बिमा कम्पनीले तपाईँको घर परिवारलाई हेर्ने हो र बुढेसकालमा भयो भने अर्को तपाईँको चाहिँ बुढेसकाल चलाउनलाई पनि बिमा कम्पनीबाट पैसा आयो भने तपाईँको बुढेसकाल चल्छ। बुढेसकालमा हेर्नुहोस् न, छोराछोरीले बुढेसकालमा कहाँ हुन्छ, बुवा कहाँ हुन्छ, छोराछोरी कहाँ हुन्छ, आमा कहाँ हुन्छ, छोराछोरी कहाँ हुन्छ। बुढो आमा बुवालाई एकदम धौधौ परिराखेको हुन्छ आफ्नो बुढेसकाल चलाउनलाई। तर बिमा गरेको छ भने त केही प्रब्लम हुँदैन, बिमाबाट पैसा आउँछ, आफ्नो बुढेसकाल चल्न सक्छ। होइन, त्यो छैन। ब्याङ्कमा आकर्षित एउटा वर्ग छन्, होइन होइन होइन, त्यो होइन, होइन होइन, मेरो बुझाइमा के छ, ब्याङ्क एउटा आफ्नो नेचर छन्, इन्सुरेन्सको आफ्नै नेचर छन्।
बरु सुरक्षित गरेर राखिरहने, बिमा गर्न नचाहनेहरूका लागि।
ब्याङ्क पनि हुनुपर्छ, इन्सुरेन्स पनि हुनुपर्छ। तर मान्छेले यो बुझिरहेका छन् कि ब्याङ्कमा राख्यो भने जति राख्यो त्यत्तिकै ब्याज पाउँछु, तर इन्सुरेन्समा तपाईँको एउटा सानो रकम राख्छौँ र पाउने बेलामा ठुलो पाउँछौँ। जस्तै ब्याङ्कमा 1 लाख राखेपछि 1 लाखको ब्याज आउँछ, त्यो 1 लाख हुनु पर्यो नि। यहाँ त तपाईँ 5,000कै बिमा गऱ्यो भने भोलि आफूलाई के भयो भने 1 लाख र त्यसपछि 1 लाखको बोनस आउँछ। ल हेर्नुहोस् त कति फरक छ। ब्याङ्कमा 5 लाख 5,000 राख्यो भने त 5,000 आउँछ नि, र 5,000को ब्याज आउँछ। तर इन्सुरेन्स कम्पनीमा 5,000 राख्यो भने र 20 वर्षको बिमा गरेको छ, 1 लाखको छ भने 5,000 प्रिमियम भयो, 5,000 तिर्यो र भोलि आफूलाई के भयो भने त 1 लाख आउँछ र त्यसपछि 1 वर्षको बोनस पनि आउने भयो। त्यसैले गर्दा त्यो अलग कुरो हो, इन्सुरेन्स अलग कुरो हो। इन्सुरेन्स ब्याङ्क पनि हुनैपर्छ, इन्सुरेन्स पनि हुनुपर्छ। हामीले त्यहाँ चाहिँ आफ्नो सुरक्षा ब्याङ्कमा पैसा राख्दाखेरि के हुन्छ त्यसको आफ्नै नेचर छन्, इन्सुरेन्समा राख्दाखेरि यसको आफ्नै नेचर छन्। त्यसैले गर्दा बिमा गर्नुपर्छ र ब्याङ्कमै राख्दाखेरि मेरो सुरक्षा हुन्छ भनेर कसैले बुझ्दैन। ब्याङ्कमा कुन रकमको सुरक्षा हुन्छ, तपाईँले जुन ठुलो रकम राख्नु भएको छ त्यसको सुरक्षा हुन्छ, सानो राख्नु भने सानोको सुरक्षा हुन्छ, तर जति राख्नु भएको छ त्यतिको मात्रै सुरक्षा हुन्छ। यहाँ त के हुन्छ, कम राखेर धेरै ठुलो सुरक्षा हुन्छ। त्यसैले गर्दा बिमा र ब्याङ्कमा धेरै फरक छन्। म प्रत्येकलाई भन्छु कि तपाईँ चाहिँ बिमा गर्नुहोस्। बिमा गर्नुभएको छैन भने तपाईँको घर परिवार असुरक्षित हुन्छ। र म त यहाँसम्म भन्छु कि बिमा यदि छैन भने बिमा तपाईँ हुनैपर्छ। बिमा तपाईँ यदि गर्नुभएको छैन भने तपाईँ के बुझ्नुहोस्, तपाईँको जिन्दगी अधुरो छ, लाइफ अधुरो छ, तपाईँको घर परिवार सुरक्षित छ। त्यसैले गर्दा तपाईँ चाहिँ हरेकले बिमा गर्नुपर्छ, गर्नै पर्छ। समाजमा पनि तपाईँ सबलाई भन्नुपर्छ बिमा गर्नुहोस्। बिमा गरेका छैन भने उहाँहरूलाई भन्नुपर्छ कि बिमा गर्नुहोस्, नत्र तपाईँको के हुन्छ, आर्थिक हिसाबले चाहिँ हामी चाहिँ असुरक्षित हुन्छु। र यसलाई हामीले बेसिक निड्सको रूपमा बुझ्नुपर्छ। जसरी हाम्रो बाँस छन्, कपास छन् र घाँस छन्, त्यस्तै हाम्रो के हुनुपर्छ, बिमा हुनुपर्छ। यो चारवटा तीनवटा कुरामा जसरी मान्छेको एउटा बेसिक निड्सतिर गइसकेको छ, त्यस्तै उहाँहरूले के बुझ्नुपर्छ, यो बिमा पनि एउटा बेसिक निड्स हो, मैले बिमा पनि गर्नुपर्छ। दुई पैसा बचत गरेर यदि धेरै ठुलो रकम आउँछ भने किन नगर्ने? र यो चाहिँ के छ, एउटा फोर्स टाइपको चाहिँ के छ, विवश बनाइदिन्छ तपाईँलाई प्रिमियम तिर्नलाई, कि भोलिको दिनमा तपाईँ चाहिँ प्रिमियम तिर्नै पर्छ र तपाईँ पनि बाध्य भएर प्रिमियम तिर्नुहुन्छ, जसको कारणले गर्दा तपाईँको पनि बचत हुँदै जान्छ र फ्युचर तपाईँको राम्रो हुन्छ। त्यो फ्युचरलाई आफ्नो हातमा नलिनुहोस्, रिस्कलाई त्यो बिमा कम्पनीको हातमा दिनुहोस् ताकि तपाईँलाई राम्रो हुन्छ भोलिको दिनमा।